नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ मेला ग्राउन्डमा हिजो घटेको रेफ्रीले खेलाडीमाथि हात उठाएको घटनालाई लिएर विभिन्न संघ संस्थाले गरे खेद प्रकट। अब यस खेलको अन्य खेलाहरूका खेलाडीहरूलाई गोर्खा जनमुक्ति युवा मोर्चाले सुरक्षा दिने घोषणा। 15 अगस्त बिहान हुने कार्यक्रम प्रभात फेरीमा यस वर्ष सबै उपस्थित भइदिने आयोजक समिति संयोजक शमशेर अलीद्वारा अनुरोध। अनि कालेबुङ टेलिभिजनको 8औं स्थापना दिवस पालनसितै बजारमा केटिभी एन्टरप्राइजेस अनि नयाँ कार्यालयको उद्घाटन सम्पन्न। कालेबुङ मेला ग्राउन्डमा हिजो घटेको घटनालाई लिएर केएसएले खेद प्रकट गरेको छ। इन्डिपेन्डेन्ट सिल्ड खेलाको आगामी खेलहरूमा खेलाडीहरूको सुरक्षा आफ्नो हातमा लिने गोर्खा जनमुक्ति युवा मोर्चाले बताएका छन्।
पहाडको फुटबल खेल इतिहास लेखी कालेबुङ अति महत्वपूर्ण पृष्ठहरूमा लेखिन पुग्छ। जस्तै दलहरू माझ भिडन्त भए तापनि दर्शकहरू ग्वार ग्वार्ती आएर खेलको शोभा बढाएको उदाहरण चिरपरिचित छ। कालेबुङमा कालिम्पोङ स्पोर्ट्स एसोसिएसनले कठोर परिश्रम गरेर शहीद कप, इन्डिपेन्डेन्ट सिल्ड आदि आयोजना गरिरहेको छ। केएसएकै परिश्रम र कालेबुङे दर्शकहरूको लोभले टाढा टाढाबाट क्लब तथा खेलाडीहरू आएर खेल खेली कालेबुङको शोभा बढाएको सर्वविदित छ। तर हिजोको खेलमा गोर्खा ब्रिगेड लखनऊसँग भिडेका अर्का दल झारखण्डको खेलाडीलाई मैदान बाहिरै भए पनि रेफ्रीले हात उठाएर कालेबुङको खेल इतिहासमा मोसो दलिदिएको छ। यसरी खेलको न्यायकर्ताले खेल भावनालाई भुलेर खेलाडीसँग हातापाई गर्नु जस्तो लाजमर्दो कार्य गरेर केएसए को मात्र नभएर सम्पूर्ण कालेबुङलाई नै लज्जित तुल्याएको भान हुँदछ। जे भए पनि यस इन्डिपेन्डेन्ट सिल खेलालाई अघि बढाउनु छ। यसर्थ आगामी खेलाहरूमा खेल्न आउने खेलाडीहरूलाई पूर्ण सुरक्षा प्रदान गर्ने विषय जनमुक्ति युवा मोर्चा कालेबुङ महकुमा शाखाका सचिव निमा तामाङले यसरी बताएका छन्।
अब आउँदो म्याचहरूमा युवा मोर्चाले नै यो म्याचहरूलाई निरीक्षण गरेर जति पनि प्लेयर्सहरूलाई हामी सेक्युरिटी दिन चाहन्छौँ र सँगसँगै जति पनि कालिम्पोङका फुटबल प्रेमी जनताहरू छ उहाँहरूलाई पनि यो कुरोमा सपोर्ट गरिदिने हामी आह्वान गर्छौँ। र जति पनि टिमहरूले जोइन गरेको छ र अब आउँदो दिनहरूमा खेल्नेवाला छन् उहाँहरूलाई पनि हामी युवा मोर्चाको तर्फबाट एकदमै नहिचकिचाइकन यहाँ कालिम्पोङमा आएर फुटबल खेलिदिने र उहाँहरूको व्यक्तिगत जिम्मेवारी धरी हामी आफै लिनेछौँ।
यसका साथै हिजोको घटनामा घात पुगेका खेलाडीलाई उपचारको सम्पूर्ण भार केएसएले लिने केएसए अध्यक्ष उर्गेन लामा उर्फ मिनीले बताएका छन्।
त्यो चाहिँ अब हाम्रो केएसए को तर्फबाट हामीले हिजो नै एफआइआर गरिसक्यौँ हैन। रेफ्री जुन चाहिँ उनीहरूले घटना नगर्नुपर्ने थियो, यो कालेबुङको लागि भनौँ भने होल कालेबुङलाई नै अब नराम्रो खराब बनाइदियो क्या। त्यो जुन चाहिँ हाम्रो एउटा छवि छ त्यो छवि यति राम्रो बिगारिदियो र उहाँलाई दण्ड त पाउने नै हो।
हरेक वर्ष झैं यस वर्ष पनि 15 अगस्तको दिन बिहान हुने कार्यक्रम प्रभात फेरीमा सबैलाई उपस्थित भइदिने स्वतन्त्रता दिवस आयोजक समितिका संयोजक शमशेर अलीले अनुरोध गरेका छन्।
यो आगामी 65औं स्वतन्त्र दिवस समारोहमा विशेष बिहान 5:30 बजी प्रभात फेरी मोटर स्ट्यान्ड कालेबुङबाट सुरु हुनेछ र उक्त दिन यहाँ कालेबुङमा जति पनि सङ्घ संस्थानहरू छन् कि यो भारतवर्षलाई आफ्नो देश मान्नेहरू जति पनि छन् उहाँहरूले आफ्नो सङ्घ संस्थाहरू लिएर।
कालेबुङ टेलिभिजनले आज आफ्नो स्थापनाको 8औं वर्षगाँठ पालन गर्दै बजारमा केटिभीको नयाँ कार्यालयसितै केटिभी एन्टरप्राइजेसको उद्घाटन गरेको छ।
सन् 2004 13 अगस्तको दिन स्थापना भएको कालेबुङ टेलिभिजनले आज आफ्नो स्थापनाको 7औं वर्ष पूरा गरेर 8औं वर्षमा पाइला टेकेको छ। यसरी आफ्नो स्थापनाको 8औं वर्षगाँठ पालन गर्दै केटिभीले यहाँको ऋषि रोड स्थित हङकङ मार्केटमा एउटा केटिभी एन्टरप्राइजेस साथै कार्यालयको पनि आज विधिवत उद्घाटन गरिएको छ। प्रेस क्लबका अध्यक्ष अरुण कुमार रसाइलीको बाहुलीबाट उद्घाटन गरिएको उक्त कार्यक्रममा कालेबुङका वरिष्ठ व्यक्तिहरूको उपस्थिति रहेको थियो। यसरी कालेबुङ टेलिभिजनले आफ्नो स्थापनापछि क्षेत्रीय स्तरमा विविध प्रकारको समाचारहरू प्राय पस्किनै रहेको छ। यसै क्रममा आज 8औं वर्षगाँठ पालन गर्दै ऋषि रोड स्थित हङकङ मार्केटमा उद्घाटन गरिएको कार्यालयमा आगामी दिनमा सम्पूर्ण केटिभीका शुभचिन्तकहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ। आज उद्घाटन गरिएको कार्यक्रममा कालेबुङका विभिन्न सङ्घ संस्था साथै पाठशाला प्रमुखहरू, पनि उपस्थिति रहेको थियो। यसरी उपस्थित रहेका सङ्घ संस्था साथै पाठशाला प्रमुखहरूले आफ्नो मन्तव्य केटिभीको स्थापना विषयमा पोखेका छन्।
फर्स्ट अफ अल केटिभीले सातौँ वर्ष कम्प्लिट गरेर आठौँ वर्षमा लागेकोमा म हार्दिक शुभकामना दिन चाहन्छु। र सँगसँगै जुन प्रकारले आज एउटा टाउनमा एउटा अफिस, एउटा ल्याब यहाँनिर गरेर जुन चाहिँ नयाँ उपलब्धि गर्दैछ त्यसमा पनि म धेरै शुभकामना दिन चाहन्छु। र सँगसँगै आज राखी पूर्णिमाको उपलक्ष्यमा कालिम्पोङका समस्त जनता जनार्दनलाई पनि म मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
र जति पनि एउटा प्रचार प्रसारको माध्यमद्वारा केटिभी चाहिँ फिल्डमा आयो, त्यहाँदेखि आएकोदेखि चाहिँ उसले बिसाउनु सकेको छैन, ऊ चाहिँ गएको गएकै छ। र शुभकामना छ केटिभीले अब भावी दिनहरूमा, आउनु दिनहरूमा पनि एउटा राम्रो यो पक्रोस्, गति पक्रेर जाओस्। र विशेष गरेर केटिभीको डाइरेक्टर नरेन्द्र तामाङ र सम्पूर्ण क्रु मेम्बरहरूलाई एउटा मेरो हार्दिक बधाई आजको दिनमा।
सर्वप्रथम त नरेन्द्र भाइलाई म शुभकामना, बधाई र आशीर्वाद प्रदान गर्छु। र यसबारेमा बोल्नु पर्दा चाहिँ यो केटिभी सुरुवात 13 अगस्त 2004 जति बेला केटिभीको उद्घाटन भएको थियो त्यति बेला हामी सबै थियौँ र त्यसमा मेरो स्वर्गीय सर केडब्लु मलुमु पनि हुनुहुन्थ्यो। र त्यति बेला केडब्लु मलुमु सर र मलाई प्रमुख सल्लाहकारको रूपमा पनि राख्नु भएको थियो भाइले। र त्यहाँदेखि नै भाइले जुन प्रकारले आफ्नो पाइलो बढाउँदै यहाँसम्म आइपुगे र आजको दिनमा केटिभीको उद्घाटन भएको र केटिभी चल्दै आएको यहाँसम्म पूर्ण 7 वर्ष पुगेर 8मा टेकेको छ। र यसरी भाइले उन्नति गर्दै जाँदाखेरि हामीलाई पनि जोस चल्दो रहेछ। र म केटिभी भन्नुपर्दाखेरि केटिभीले धेरै कुराहरू समाजका निम्ति पस्केर आएको छ, राम्रा राम्रा कुराहरू, ताजा ताजा कुराहरू पस्केर आएको छ। र भविष्यमा पनि म केटिभीका निर्देशक लगायत टोली सबैप्रति नै यो आशा राख्दछु।
शुभ अवसर छ। आज माने केटिभी जुन स्थानमा पुगेको छ, यो स्थानमा पुगेकोमा म अति नै आफूलाई गर्वित ठान्छु र केटिभीले यसरी उत्तरोत्तर प्रगति गर्दै गएको छ र यसले अझै धेरै लामो यात्रा गर्नुपर्नेछ, जुन यात्रामा म सधैँ नै केटिभीसँग सँगै छु।
केटिभीले आज 8औं वर्षगाँठ सम्पन्न गर्यो, मनायो र यसमा हामी कालिम्पोङवासीको तर्फबाट हामी मुरी मुरी धन्यवाद टक्राउँछौँ। विगत 8 वर्षदेखि केटिभीले जुन प्रकारले एउटा निष्पक्ष भावमा कालिम्पोङवासीलाई कुना काप्चाको न्युजहरू पनि यहाँ जनता समक्ष ल्याइदिएर हामीलाई धेरै टेवा पुर्याएको छ।
केटिभीले सातौं वर्ष पुरा गरेर आठौं वर्षमा जुन लागेको छ त्यसको लागि ह्याप्पी बर्थडे हाम्रो केटिभीलाई है। र अब जुन कार्यक्रम विषयमा भन्नुपर्दाखेरि अहिलेसम्म केटिभीले के गरिरहेछ, कसो गरिरहेछ त्यो मैले भनेर मात्र हुँदैन, त्यो सारा दर्शकवृन्दलाई, श्रोतावर्गलाई थाहा छँदैछ है।
टाउनमा यो एउटा सञ्चार माध्यमको एउटा अफिस हुनु एकदमै दरकार थियो जस्तो मलाई लाग्छ। राम्रो गर्न सकोस् भन्ने म आशा राख्दछु।
8 वर्षदेखि चलिआएका यस केटिभी यो साँच्चै नै पहाडवासीहरूको एउटा उज्जवल भविष्य भनौँ। हाम्रा जस्ता सुदूर क्षेत्रमा, ग्रामीण क्षेत्रमा पनि केटिभीको योगदान साँच्चै नै सराहनीय छ।
एकजना मिडियाको मान्छेले आफ्नो पेसा सँगसँगै यो एउटा पेसासित सम्बन्धित पसल पनि खोल्नु भनेको त ठुलो कुरा हो। हाम्रो माने यो जातिमा यसरी व्यवसाय गर्ने मानसिकता थोरै कम भएको छ है। त्यही कुरालाई पनि एउटा उदाहरणको रूपमा केटिभीले दिएकोले गर्दा बडो खुसीको कुरा हो, मलाई खुसी लागिरहेछ। अवश्य त केटिभीले अब धेरै राम्रो राम्रो काम गरिरहेछ, के अरे निर्भीक काम गरिरहेछ, निष्पक्ष काम गरिरहेछ है।
पहिला त तपाईँको यो वर्षगाँठको अवसरमा हाम्रो फार्मर्स फेडरेसनको तर्फबाट केटिभी परिवारलाई हाम्रो तर्फबाट शुभकामना, शुभेच्छा र अहिलेसम्म यो 8औं वर्षगाँठसम्म केटिभीले जुन हिसाबले आफ्नो काम गरिरहेछ, स्पेसली तपाईँको जर्नलिजमको क्षेत्रमा र जर्नलिजमको इथिक्सलाई उनीहरूले पुरा गरेको छ। सम्पूर्णतया चारैवटा सुर बाँधेर उनीहरूले काम गरेका छन् र हाम्रो कुराहरूलाई है र सम्पूर्ण मतलब पहाडलाई एउटा जागरुक गर्ने दिशामा उहाँहरूले एउटा ठोस पाइला चाल्नु भएको छ र आउने दिन पनि यस्तै प्रकारले उहाँहरूले काम गर्नु हाम्रो तर्फबाट यो शुभेच्छा र शुभकामना पनि उहाँहरूलाई छ।
र आउने दिनमा पनि यसरी नै केटिभी परिवारले चाहिँ दिन प्रतिदिन उन्नति गरेर जाओस् भन्ने म शुभकामना टक्राउँछु। र सँगसँगै एउटा सुझाव चाहिँ के गर्न चाहन्छु भनेदेखि चाहिँ केटिभीले यो 8 वर्षको कालमा जति पनि ऐतिहासिक क्षणहरूलाई लिएर उहाँहरूले क्यामेरामा उतारेको छ है, त्यसलाई चाहिँ म जिपिटीको पक्षबाट के भन्न चाहन्छु, जिपिटीको पक्षबाट मात्रै होइन, व्यक्तिगत तौरले पनि के भन्न चाहन्छु भने चाहिँ त्यसलाई एउटा सिडीको रूपमा लिएर ऐतिहासिक कुराहरूलाई चाहिँ सिडीको रूपमा राखेर यही दोकानबाट, यही कार्यालयबाट चाहिँ यहाँनिर राख्यो भनेदेखि चाहिँ जनसाधारणहरूलाई चाहिँ एउटा ठुलो के भनेदेखि चाहिँ एउटा मेमोरीको हिसाबले अथवा इतिहासको हिसाबले पनि कलेक्सन चाहिँ यहाँबाट पाउन सकोस् भन्ने चाहिँ म शुभकामना अथवा सुझाव राख्दछु।
अहिले केटिभीले धेरै विविध, धेरै किसिमको, धेरै क्षेत्रमा अलग अलग किसिमको न्युजलाई, खबर या इभेन्ट्सहरूलाई बाहिर लिएर आइरहेको छ। त्यो चाहिँ एकदम सराहनीय छ।
कहिले कहिले 8 वर्ष भएछ त्यो थाहै भएन, हिजै हो जस्तो लाग्छ, तर 8 वर्ष टेकेछ, अति अचम्म है। र अब सबभन्दा ठुलो चाहिँ के भने यो केटिभीले यो पत्रकारिताको क्षेत्रमा जुन चाहिँ एउटा नयाँ क्रान्ति ल्यायो त्यसलाई हामी लाल सलाम भन्छौँ। किनभनेदेखिलाई कहिले पनि पहाडमा यो खालको अवस्था सृष्टि भएको थिएन र केटिभीले जुन कम्मर कस्यो त्यो हैकमवादको विरुद्धमा, त्यो षड्यन्त्र रूपी कार्यक्रमको बादलाई त्यसलाई जितेर जुन चाहिँ एउटा कम्मर कसेर एउटा नयाँ समाज सिर्जना गर्नुको पक्षमा जुन कदम चालेको छ, यो श्रेय चाहिँ सोझै भन्नु जाँदा केटिभीलाई जान्छ।
सर्वप्रथम त म केटिभीलाई मेरो आन्तरिक हृदयबाट नै शुभकामना चढाउन चाहन्छु, किनभने जहिले पनि मेरो अगाडि केटिभी अब नरेन छ, नरेन चाहिँ अब एकदमै आत्मीय मेरो पहिलादेखिको, मतलब हामीसँगै काम गर्ने र त्यसले गर्दाखेरि चाहिँ जुन नरेन भाइ जसले केटिभीले चाहिँ यो नरेनले यो केटिभी जुन चाहिँ खोल्यो, यसको पश्चात चाहिँ केटिभी धेरै धेरै उन्नति गर्दै गर्दै आएको छ अनि हामी शुभचिन्तकहरू हौँ। र आज यो 7 वर्ष काटेर अब 8 वर्ष लाग्यो, 8th यो एनिभर्सरीको जुन चाहिँ अब आजको दिन। र म सर्वप्रथम सम्पूर्ण केटिभी टोलीलाई चाहिँ म कङ्ग्रेचुलेसन्स बधाई दिन चाहन्छु। र
तर उहाँलाई मैले जुन दिनदेखिको केटिभी सुरु भयो त्यो दिनदेखिकै उहाँसँग म थिएँ र आज जुन अवस्थामा आज केटिभी आइपुगेको छ यो देख्दा मलाई साह्रै खुसी लाग्छ, किनभने एक समय म पनि केटिभीको एउटा सदस्य थिएँ र आज केटिभीमा जुन प्रकारले नरेन्द्र भाइ अनि उनको परिवारले कालिम्पोङमा विविध समाचारहरू सँगसँगै विभिन्न प्रकारको कार्यक्रमहरू प्रसारण गरेर कालिम्पोङको जनतालाई जुन प्रकारको मनोरञ्जन सँगसँगै जानकारीमूलक कुराहरू कार्यक्रमहरू दिइरहेको छ, त यो एउटा नरेन्द्र भाइलाई साथै केटिभीलाई, केटिभीका परिवार बधाईका पात्र छन्।
समाचारहरू एउटा निष्पक्ष हिसाबमा प्रचार गरिरहेका छन् र कालिम्पोङवासीलाई एउटा कहाँ के कसो भएको छ त्यो बाटो देखाउने पथदर्शक भएर हामीलाई बेलुका र बिहानको न्युज सुन्नु हामी सधैँ नै एकदम उत्कृष्ट भएर बसिरहन्छौँ। अघि अब यो न्युज चाहिँ हाम्रो लागि केटिभीले जुन चाहिँ गर्दैछन्, मलाई यस्तो लाग्छ कि साँचोको बाटो हिँडेर हामी जनतालाई चाहिँ देखाउने उहाँले भरपूर कोसिस गर्नुभएको छ। अहिले हालैमा हामी देख्दैछौँ दार्जिलिङ खरसाङमा पनि कतिवटा घटनाहरू भएको कुरो हामीलाई उहाँबाट ल्याएर यहाँ देखाउनु हुँदैछ। त्यो चाहिँ हामीले साँच्चै नै प्रशंसनीय नै कुरो छ र भविष्यमा हामी यही चाहन्छौँ साँचोलाई नछोड्नुहोस्। अघि यो एउटा ठुलो माध्यम छ जसमा कि हामीले मिडियाको माध्यमद्वारा नै हाम्रो आगे पछि के भइरहेको छ त्यो जान्न पाउँछौँ र यसलाई हामी जति पनि यहाँका नागरिकहरू छ यस्तो संस्थाहरूलाई, यस्तो मिडियालाई चाहिँ हामीले पनि भरमुख आफ्नो दिलो ज्यानले नै सपोर्ट गर्नुपर्छ।
टेलिभिजनको दर्शकको नाताले र केटिभी परिवारसित पनि सम्बन्ध भएको नाताले म केटिभीको यो 8औं स्थापना दिवसमा प्रथम त म बधाई टक्राउन चाहन्छु अनि यो केटिभी परिवारले उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्ने कामना पनि यहाँ गर्दछु।
र अहिलेसम्म जति पनि प्रसारणहरू गरिराख्नु भएको छ एकदमै राम्रो ढङ्गमा गरिराख्नु भएको छ है। अनि कालिम्पोङको जनतालाई जुन प्रकारले न्युज च्यानलले दिनुपर्ने सबै चिजहरू दिइराख्नु भएको छ। अनि उहाँहरूलाई म बधाई दिन चाहन्छु।
एउटा केटिभी भन्ने छ, यस्तो न्युज च्यानल थियो होइन, र आज न्युज च्यानल मात्रै नभएर केटिभी इन्टरटेनमेन्ट पनि गरिरहेको छ होइन, के अरे म्युजिकल च्यानल पनि गरिरहेको छ, प्रोग्राम गरिरहेको छ। प्लस आज गएर केटिभी इन्टरप्राइज जुन यहाँ खोलियो होइन, यो त हाम्रो विशेष गरी हामी फिल्म लाइनको मान्छेलाई एउटा गर्व लागेको छ मलाई, किनभने कति पक्ष कति चिजहरू हामीलाई फिल्ममा चाहिने चिजहरू होइन, हामी यहाँ सकिन्छ काम गर्दा गर्दै त्यो काम रोकिन्छ त्यहाँबाट होइन, त्यहाँबाट हामी सिलगढी भोलिपल्ट सिलगढी गएर सिलगढीबाट सामान लिएर आएर काम गर्नुपर्छ। तर आज केटिभीले जुन यहाँ जुन यो केटिभी इन्टरप्राइज जुन खोलिएको छ यहाँ, यसले गर्दा ठुलो अब सबै हामी सबैलाई सहयोग मिलेको छ। र
यो एउटा सिङ्गो जमर्को, यो कसैको कुनैसँग माने साझा उयो होइन, एउटा आफ्नो एउटा दाम्पत्य भनौँ न, अब एकदमै जोडी मिल्ने जोडी। अब हामी राम्रो भाषामा भन्नु भने बुढाबुढी भन्दाखेरि अब यो केटिभीमा जति काम गरिरहेछ, के कुरो भोगिरहेछ, यो मैले भनिरहनु पर्दैन। तर यो हुँदाहुँदै पनि यसरी हावा पानी बतास ढुङ्गा मुढा हुँदै भए पनि यसरी एउटा खोला जस्तो, जस्तै ढुङ्गा जस्तै भिर जस्तै चट्टानहरू आए पनि हगि समयको साथमा यसरी बगेर यहाँसम्म आउनु सबभन्दा ठुलो।
फर्स्ट अफ अल त अब केटिभीलाई यो आठौँ स्थापना दिवसमा धेरै धेरै बधाई दिन चाहन्छु। विशेष जुन चाहिँ यो समाचारको कुरो छ, यसमा चाहिँ के छ भनेदेखि चाहिँ यो सबैले बुझ्न आवश्यक छ। कारण के भनेदेखि जो पनि होस्, एउटा पत्रकारले, एउटा मिडियाकर्मीले चाहिँ सकेसम्म आफ्नो पक्षबाट चाहिँ सकारात्मक नै रिपोर्ट चाहिँ दिने कोसिस गरिरहेको नै हुन्छ। तर यति हो, तर मान्छेको सोचाइ आफ्नो आफ्नै हुन्छ है, सबैसँग सोचाइको लम्बाइ चौडाइ मिल्दैन। त्यसै कारणले गर्दा चाहिँ कुनै पनि ठाउँमा गएर चाहिँ कतिपय समयहरूमा चाहिँ मान्छेले त्यसलाई नेगेटिभ पनि सोच्नु सक्छ है। सो विशेष के हो भनेदेखि धेरै बोलेर होइन, केटिभीले गरेर नै आफ्नो सफलता कायम गरेको छ।
केटिभीले जुन 7 वर्षको जुन यात्रा छ, त्यो यात्रामा सबैभन्दा राम्रो काम अहिलेसम्म मैले मेरो नजरमा भएको जुन यो पहाडी क्षेत्रको जति लोकल च्यानलहरू छ, त्यो च्यानलहरूसँग सम्बद्ध भएर जुन समाचार प्रसारण गर्ने जुन काम गरेको छ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, गोरुबथान सबै क्षेत्रमा, कालिम्पोङ बाहेक पनि त्यो चाहिँ एकदमै।